थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म यो पुरानो भिडियो, आजभन्दा 10 वर्ष अगाडिको यो भिडियो यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छु कार्यक्रम पाइला पाइलामा। यो भिडियो चाहिँ धार्चे गाउँपालिका 7 लाबु ठाटीबाट ओह्रालो हुँदै आरुघाट गाउँपालिका वडा नम्बर 3 देउराली हुँदै आएको भिडियो छ। यसमा एकदमै मैले जान अन्जानमा गरेका केही कुराहरू पनि छन्। यसमा यहाँहरूले यो भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला है त। के कस्तो छ तपाईँले प्रतिक्रिया पनि दिन नभुल्नुहोला। कार्यक्रम पाइला पाइलामा है त। लु कस्तो छ त?
यस्तो छ त।
लु लु, हामी त गयौँ, तिमी
पानी पर्ला गाह्रो हुन्छ क्या हो, के भने पानी पऱ्यो भने थकाइ त मार्नु पर्यो, मजाले थकाइ मार्नुपर्छ। अनि त्यसपछि थकाइ मारेर कस्तो राम्रो, यस्तो राम्रो ठाउँ हेर्नुपर्छ। आम्बो हैट, यहाँबाट नजरले देखिन्जेलसम्म हेर्नु पऱ्यो। अब के चाहिँ देख्दो रहेछ। है लडेन। कस्तो राम्रो। अब मलाई धेरै थकाइ मार्यो, थकाइ मऱ्यो। अब चाहिँ म जानुपर्छ, किनकि अब रात पनि के अरे दिन पनि छिप्दैछ। त्यस कारण अब म उकालो लाग्छु। अब रमाइलो गर्दै र रमाइलो तस्बिरहरू अथवा भनौँ रमाइलो रमाइलो चाहिँ सिनहरू हेर्दै जान्छु। मलाई लाग्छ यो सबैभन्दा रमाइलो हुनेछ आजको दिन, आजको क्षण साँच्चीकै रमाइलो हुनेछ। बाटोमा रमाइलो भएको छ, विभिन्न मान्छेहरूसँग पनि भेटघाट गर्नु पाएको छ। यसले निकै खुसी भइरहेको छ मलाई। ल हेर्नुहोस् त, ए भारी बोकेको मान्छे पनि यहाँ जम्का भेट भयो दुईजनाको। हो, यसरी हुँदै गएको छ। म यसरी नै उकालो जानेछु। ल हेर्दै जानुहोस् म कसरी जान्छु उकालो। तपाईँ देखिरहनु भएको छ, निकै गाह्रो छ उकालो चढ्नको लागि। खच्चर देखेर त के डराउनु हौ, रमाइलो खच्चर देखेर। आहा, है यो हो नि त तरिका। अब भनेपछि खच्चर सँगसँगै त्यो एउटा भारी बोक्ने मान्छे पनि छ। हे के छ, ठिक छ? आम्बै भारी। ओहो, हे त्यो कस्तो मजा। यो हेरेर मलाई अब म अर्को चाहिँ च्याप्टर भनेको जस्तै भयो त, च्याप्टर। यो चाहिँ थुमी गाविसभित्रको देउराली, रमाइलो छ यो गाउँ पनि। यो हामीले अहिले हेरिरहेको ठाउँ हो, यो काफ्लाबाट देखिने ठाउँ, रमाइलो छ देउराली। त्यो अर्को चाहिँ बँदेलगुड, बँदेलगुड पनि यहाँबाट देख्दो रहेछ। ऊ त्यो अरे बँदेलगुड, बँदेलगुडसँगै देउराली पनि, देउरालीसँगै अब सेमराङ, सेमराङको बस्ती पनि निकै ठुलो रहेको छ। ए यहाँ दाउरा भारी बोक्ने मान्छे, यो दाउरा बोक्ने मान्छे है है होइन त नि, दाउरा बोकेर भारी बोकेको नि खतम मान्छे।
अन्त एकदमै मामा त
गुरु।
बुढे।
ठाँटी जान्न हो।
यो भित्र पिटी छिर्ने है। सबै खिचै बाख्रा सबै।
जानेछ छिर्न तिमी बाख्रालाई खिच्न मलाई खिच।
यता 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 खिच सन्त, यता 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 खिच मलाई यता यता खिच।
ब्याखोला जस्तो टुप्लाउनु पर्छ यस्तै त हो, ब्याखोला टुपी, ब्याखोला टुपी यस्तै त होइन।
ल
ए
उता सोम्तेनलाई आलु लगिदिनु पर्दैन
मै भारमा मै रोकिदिन्छु हो, मासु खानु नखाँदो चाहिँ मै
तिन बुढी पठाएको यो गुलको चाहिँ
अनि तेरो बुढाको त आलुहरू नलग्ने भनेर तरकारीहरू क्या खाने त?
अरे
अन्डा खानु हुँदैन अहिले, कहिले पकाउने
मैले आलु क्या लगाउने त। अब मलाई मासु खान्छ यसो गरेर
कुखुरा कुकुर
बाई बाई।
क्या हो
आलु
आलु
अच्छा ऊ त्यो भाँडा तल लिन्छ न त्यहाँ वास गर्ने कहाँ गयो त भाँडा?
कुकुर त कति कति कुकुर त तिनवटा
त्यहाँ गिलास कहाँ
मात्रै दिने हो नि। ए नसर गएपछि होला नि, त्यति धेरै पऱ्यो भने त दुई खसेला पढाएर बसेको।
जानु पर्ला आलु भनेको टोलिदिएको।
बोल्दै पनि त्यति आधा पुग्यो बोल्छ।
पापी मन त्यस्तै हो।
आइज
दाइले फरफटे यहाँ बनाइदिन्छ भने झन् यहाँ त पुगाएर नि बहिनीले नि त्यो गुरु नपाएको बेलामा नि कुरो भनेको त ठुलो त काम दाइले त आइपुगेको थिएन नि भन्न चाहनु।
कुन चाहिँ
त्यो उहाँ गरी मुर्दा रे ओ ठुलो मुर्दा रे फेरि
त्यो उहाँ अगाडि त आइपुगेको छैन होला हौ।
अनि कहाँ जान्छ र? ए चढ्छ चढ्छ।
होइन फर्कियो पहिला भाउ त दुःख पाएको मान्छेहरूलाई
कान्छी बनाऊ त बसेर गएन कि चर्को बस्यो।
जाने ऊ त्यो गुर्खा मर्नु गयो
ऊ त्यो छेकेर लान्थ्यो त भन होला त।
क्या छेर लाने नगर।
यो सबैजनाले गोर्खा मान्छेहरूले पानी यहाँ खान्छन्। कस्तो रमाइलो है नि त, निकै रमाइलो छ। यहाँ यसरी खान्छ पानी। ए भाइहरू, जसले पनि भारी बोकेर आउने मान्छेले यसरी खाँदो रहेछ यहाँ पानी। ल हेर्नुहोस्, गजब गजब छ बा। मलाई खुब खुसी लाग्यो। स्वच्छ पानी, मिठो छ। हुँदै यसरी जान्छौँ, यसरी अनि यसरी जान्छौँ। अनि आजको बसोबास, आजको बास हामी माथि यो गाउँमा गएर बस्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो गाउँलाई ठाँटी, यो ठाँटी वन जङ्गल, घना वन जङ्गलको बिचमा रहेको एउटा यो ठाँटी गाउँ। साँच्चीकै भन्यो भने यो अचम्मित ठाउँ छ है। तपाईँलाई कस्तो लाग्यो? मलाई त खुब मन पर्यो हो।
मन परे एक लाइक गरिहाल्नु नि त। हँ,
ल ल खिचिदिउँला नि त।
म यसरी जान्छु होइन। रमाइलो निकै रमाइलो क्या, यस्तो रमाइलो जिन्दगी कहिले पनि हुँदैन। रमाइलो छ। आउँदा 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 रात परेर टेन्सन भयो। के रमाइलो छ, तर पनि रात परेर टेन्सन भयो। रात परेर ठिकै बेलामा आइपुग्यो। जोस् ठाटी देख्नै पर्यो। यो भाइ त म सँगसँगै आएको आएको छ। ए भाइ, तिमी पनि ठाटी जाने हो?
ओ म ठाटिकै हो दाजु।
ठक्क अघि भन्नु पर्दैन है, त्यो अघि नै मिलेर आइहाल्थ्यो नि। म भने को यो भाइ कहाँ जाने हो भनेर अघि नै सोध्नु पर्ने रहेछ। है त्यो बेकारमा म भने सँगसँगै आएको है, आउनु त, तर थाहै नभयो क्या।
ल ठिक छ, म पनि तपाईँ अर्कै ठाउँ जाने होला भनेर नि झिक्के गर्न भयो।
ल ल ल ल, हे हे हे, त्यही त। ल रो हाँस हाँस रो रो रो
या कान्छी।
रो रो हो स्याबास, हजुर रो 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 कान्छी ल रो रो ल हजुर रो रो। चक्लेट किन्न हो? हो स्याबास, चक्लेट किन्न हो? हो
राजी। पैसा
हेर त। ल ल ल ल ल ल ल ल अर्को ल ल ल ल हामीले के भयो त्यो चारवटा है, चारवटा ल है कान्छी, ल चारवटा खाऊ है। ल
कान्छी
झन् रोयो।
ध्यान खिच्यो र।
रामबहादुर,
के रे सर बोला भने?
रामबहादुर यता र हिँड हिँड रामबहादुर हिँड, जाऊ जाऊ हिँड हिँड।
त्यहाँ जङ्गलमा फेरि छट्टा त होइन, फेरि रोडमा खेलेर त होइन क्या।
तिमीले भन्नु नि त भाइ।
मलाई कस्तो हाँस लाग्यो भने यार, योबाट कहाँबाट आयो?
अब म चाहिँ एउटा कुरा भन्दा नि सबैजना आयो भने चाहिँ मैले यो कुरा गरिदिनु भनेको यो चाहिँ हामीले पहिले फर्स्टमा चाहिँ डिसिसन भएको चाहिँ यो रहेछ। मैले तल हिँड्ने आयो, उता चाहिँ रहेछ होइन। म कुरा गर्छु अनि सबैजना चाहिँ म महिलाले गर्ने हो यहाँ काम, महिलाले
घर त घर जान्थ्यो।
पर त्यो पर पर चाहिँ पर उहाँलाई खेल्न लाउने, हामी चाहिँ सबै घुटुर जाने उपरबाट क्या त्यो।
यो नि त तरिका खतरा छ नि त है।
यस्तो दुःख हुन्छ कि यो बर्खामा है, यहाँ गाउँघरतिर यस्तो धस्काउनु पर्छ के गर्ने कोही।
यो ठाटीको यो एक ठाउँ यसलाई एकदमै रमाइलो ठाउँ मानिन्छ। यो एकदम अचम्मै ठाउँ छ। यो चाहिँ बर्खाको समय ठुलो छारा बग्छ अनि यहाँबाट चाहिँ निकै मान्छे हिँड्नलाई एकदम गाह्रो छ। तपाईँले देखिसक्नुभयो, एकदमै गाह्रो छ यो बाटो। यो बाटोलाई चाहिँ बेलैमा सबै मिलेर सरकारले पनि छिट्टै नै हेर्नै पर्ने देखिन्छ मलाई लाग्छ। जहाँसम्म यो एकदमै निकै गाह्रो छ। त्यहाँ पारी डाँडामा त्यो ओडारमा चाहिँ दाउरा छ। त्यो चाहिँ गाउँको मान्छे, ठाटीका मान्छेहरू सबैले त्यहाँ दाउरा ल्याइराख्ने चलन छ। त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। यही नै कुरो होइन भयो होला। कति ल्याङल्याङ के खास चाहिँ यो भिड त ल हेर्नुहोस्, यो भिड कति डरलाग्दो छ। यो मुनि यहाँबाट मान्छे लड्यो भने के हुन्छ तपाईँले आफूले अनुमान गर्नुहोस्।
लालीगुराँस। यो चाहिँ 2072 वैशाख 12 गतेको महाभूकम्पले छेद विच्छेद बनाएको ठाउँ। यहाँ निकै नै ठुलो क्षति बनाएको छ। यो चाहिँ गोर्खाको केन्द्रबिन्दु मानिने एउटा पाङकाङ डाँडा हो। त्यो पाङकाङ डाँडाकोले ठुलो क्षति बनाएर धेरै ठुलोभन्दा ठुलो क्षति बनाएको छ। यसले गर्दा निकै नै ठुलो असर पारेको छ। यो केन्द्रबिन्दु नै मानेको ठाउँ हो। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ कसरी चाहिँ असर पारेको छ भूकम्पले। यो निकै नै असर पारेको छ। यो सबै निकै असर पारेको सबै पहिरोहरू गएको छ। निकै नै ठुलो बाटो निकै अप्ठ्यारो छ, झन् झन् लडौँ लडौँ जस्तो भइरहेछ है। यो बाटो निकै अप्ठ्यारो छ। यो पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण मानिन्छ, तर पनि बाटो अहिले अलि राम्रो छैन। तपाईँ हेर्नुहोस् यो भिर, यो धुलो हेर्नुहोस्, हो हो कस्तो छ तपाईँलाई हेर्नुहोस् नपत्ता। यसरी हिँड्नुपर्छ केटा, सर होइन घुमाउँदै लग्यो, उकालो बिस्तारै लाग्यो उकालो यसरी। जिन्दगीको हरेक मोडमा दुःख र सुख भन्ने चाहिँ हुन्छ नै, तर आज यस्तो ठाउँमा आइपुगेँ कि जुन सुख र दुःखको एउटा बिचमा आएर पनि निकै नै रमाइलो महसुस गरिरहेको छु। आज म चाहिँ हिजो जुन चाहिँ समय थियो स्वारगाउँदेखि ठाडीसम्म जुन चाहिँ प्रतिकूल समयमा पनि एउटा चाहिँ हामीले रमाइलो गर्दै एकदम रमाइलो ठाउँको अनुभव बटुल्दै आयौँ र आज देउराली भन्ने ठाउँमा पनि आइपुग्यौँ। साँच्चीकै निकै नै रमाइलो महसुस भइरहेको छ। जिन्दगीमा मैले भने कहिले सुख कहिले दुःख अनि कहिले हाँसो कहिले रोदन पक्कै पनि हुन्छ। आज हामी यो रमाइलो ठाउँमा आइपुगेका छौँ जुन र अहिले देउरालीको विषयमा पनि जानकारी गराएका छौँ। हामीले यहाँलाई जानकारी गराउँदै अब भने हामी फेरि पनि तपाईँहरूलाई जुन ठाउँमा आइपुग्छ त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई जानकारी गराउने जमर्को गरेका छौँ।
एकदम रोचक कथा जुन इतिहासले पनि अचम्मै मान्ने। तपाईँले देख्नु भएको छ यो ठुलो रुख, ल हेर्नुहोस्, यो रुख साँच्चीकै भने अचम्मको रुख छ भने सुनिन्छ। यो एक टाका यहाँनिर यहाँ रहेछ। यो रुख काट्दाखेरि भैँसीको पाडा कराएको अरे, जुन यहाँनिर चोट पनि छ, जुन यहाँ चाहिँ एउटा पुल हाल्न लाग्दाखेरि भैँसीको पाडा कराएको इतिहास छ, अचम्म लाग्दो। सायद यो अन्धविश्वास हो साँच्चीको त्यो भने हामीले पत्ता लगाउन सकेको छैन। बुढेसकालहरूले भन्छ कि उहाँहरूले भन्नुहुन्छ कि यो ठाउँमा भैँसी पाडा कराएको भन्छ यो रुखमा, अनि त्यसपछि यो काट्नै छोड्यो भनेर चाहिँ भन्नुहुन्छ उहाँहरूले। त्यो चाहिँ हो कि होइन त्यो प्रमाण भने भेटाउनु बाँकी छ है त। यो हो खण्डेरे खोला, खुब रमाइलो छ। हिजो पनि हामीले काठे पुल देखाएको थियौँ, आज चाहिँ फलामको पुल, साह्रै रमाइलो छ। यो चाहिँ भूकम्पले देखेको, भूकम्पले चाहिँ छेद बिछेद बनाएर यतिले चाहिँ सोतीलाई पनि असर पारेको छ, निकै असर, अचम्म लाग्दो यस्तो खालको चाहिँ असर पारेको छ। ओहो डरै लाग्दो। पहिले सानो खोला थियो, भूकम्पले गर्दा यति ठुलो चाहिँ क्षति बनाएको छ अहिले। तपाईँले उता पनि देख्न सक्नुहुन्छ, ऊ त्योतिर त्यत्रो ठुलो क्षति भएको छ भूकम्पले गर्दा। सबै यो तलतिर पनि हेर्नु त्यस्तै छ, अचम्म लाग्दो छ, रमाइलो त रमाइलो छ, तर खोलाले चाहिँ छेद विछेद बनाएको कहाली लाग्दो एउटा इतिहास बनेको छ। माथितिर पनि हेर्न सक्नुहुन्छ, त्यस्तो गरेर क्षति बनाएको, अचम्म लाग्दो। अनि त्यसपछि हामीले फेरि बिस्तारै हेर्न सक्छौँ यता माथितिर पनि, ऊ त्यो माथि हो त्यो पहिरो गएको ठाउँ, हामी अझै अगाडि जान सक्छौँ, त्यो माथिबाट चाहिँ आएको पहिरो हो, अचम्मै लाग्दो छ। जतिखेर पनि अचम्मै लाग्दो कुरो हो भन्न पर्छ, किनकि त्यो ठाउँबाट आएको चाहिँ पहिरो यो यत्रो क्षति भएको छ है। त्यस कारणले पनि निकै नै एउटा कहाली लाग्दो इतिहास बनेको छ, जुन हामीले देख्न सक्छौँ। कसैको पनि यहाँ छेकबार गर्न सक्दैन, प्रकृतिलाई कसैले पनि छेकबार गर्न सक्दैन भन्ने पनि एउटा इतिहास बनेको छ भन्दै अब भने हामी देखाउँदै जान्छौँ यो कुन कुन ठाउँमा देखाउनुपर्छ भन्ने मलाई लागेको छ। ल टर्न गऱ्यो।
आफ्नै गु पनि कस्तो लाग्यो यार।